ल साथीहरू, आज चाहिँ हामीले गोटै रिजर्भ गऱ्यौँ है त। वा, धेरै पछि छुन पाइरहेको छु। यो भयो फर्म है, अनि उता मन्दानी, अनि यो चाहिँ ठ्याकी, अनि कुडे चाहिँ यो है, कुडे।
मन्दानी ठ्याकी हो,
यता चाहिँ धुप हुँदैछ।
यता चाहिँ दुध दही भइरहेछ।
खाइदिनु के गर्नु?
खाइदिनुपर्छ।
ल माछा ल एमा यहाँ छ्याङ खाँदै हुनुहुन्छ।
मैले नि भिडियो बनाउनु खुट्टा जस्तो हान्दिनँ माछा खाजा खानेहरू।
ल
सेल्फी हानेको छ।
आज साथीहरू हामी रहेको छ भाइहरूको गोठमा है त। हिजोदेखि हाम्रो आजको स्टे चाहिँ यहीँ रहेको थियो, वान नाइट स्टे यहीँ सकिसकेको छौँ। अनि भाइ चाहिँ अब गोरुहरूलाई घाँस सासको लागि बाहिर गइरहेछ, अनि म यहाँ छु, अनि हाम्रो ब्रदरहरू पनि रेडी हुँदैछ। अब चाहिँ हाम्रो ड्युटीतिर लाग्नुपर्ने हुन्छ। अनि यो भाइहरूको अब काम के कसरी चाहिँ दैनिकी बिताउँछ, के कस्तो गर्छ, कसरी दुधहरू दुहुन्छ, अनि कसरी गाईबस्तुलाई ह्यान्डल गर्छ भनेर त्यो चाहिँ तपाईँहरूलाई समक्ष हामीले देखाउनको निम्ति आज उपस्थित भइसकेको छौँ। भाइको बिहानैको ड्युटी, घाँस लाउने ड्युटी। लड्छ है भाइ, लड्छ। गाईबस्तुलाई यहाँनिर घाँस लगाइदिनु पर्ने रहेछ है। अनि गोठ चाहिँ यहाँ परतिर देख्न सक्नुहुन्छ।
ल आइज आइज ल
कस्तो अल्छी गर्छन् क्या हो त्यो चाहिँ बाछालाई।
यो बाछालाई अझै
ए ल ठिक छ, ल भाइले बाछाको लागि पनि लगिदिइसक्यो है, बाछालाई पनि लगाइदिइसक्यो भन्नुपर्छ। अनि यहाँनिर त्यही हो साथीहरू, पानी पऱ्यो राति चाहिँ, अनि हामी चाहिँ यहाँनिर बस्यौँ है। आजको रात चाहिँ हामीले यहीँ काटिसकेको छौँ। तपाईँहरूले देखिहाल्नुभयो कि कसरी हामी बस्यौँ भनेर। यहाँ भाइहरूकोमा जस्ट बब्बलै भएको थियो है, भाइहरू पनि फेरि फ्रेन्डली छ नि त, त्यही कारणले यहाँनिर ड्युटीतिर लागिसक्यो बिहानै। यहाँनिर गाईबस्तुलाई घाँस दिइसक्यो है। दुध कति बेला दुहुने हो भाइ? एकछिनमा दुइहालौँ ल।
हुन्छ, यो एउटा मात्रै हो।
ल दुध ओके, ल एउटै भए पनि दुध धोऊँ न। दुध धोएको पनि यसो हल्का अडियन्सलाई देखाइदिनु पर्यो।
हुन्छ।
ओके राजु, ल अब भित्रै जाउँ है त। ल यहाँभित्रको लुक्स, हाम्रो दुईवटा बाछाहरू है, भाइहरूको बाछाहरू। यो एउटाको चाहिँ धुँदैन, यो ठुलोको चाहिँ?
यो ठुलो धुँदैन अहिले, थाकिसकेको छ।
ए त्यो सानोको मात्रै है।
सानोको मात्रै, त्यो पनि अब थाक्नु लागिसक्यो, अनि बिहान बिहान मात्र धुन्छ।
ए ओके ल, हो ए ओके ठिक छ राजा, ठिक छ। ल अब एकछिन गाईबस्तुहरू घाँस खाइरहेछन् यहाँनिर, बाछालाई पनि बिहान बिहानै। ल देख्न सक्नुहुन्छ यो पहाडाको टक्कै फेदमा है त, यो पहाडाको फेदमा बसेको छ। अनि उनीहरू चाहिँ पानीमा गइरहेछ, म पनि पानीमा जानुपर्ने हुन्छ है। त्यहाँनिर जाने कहाँ हो बाटो यार, अब त्यहाँनिर जान्छु म पनि। त्यहाँ गएर चाहिँ उनीहरूसँग यसो गफसफ गर्दै, अनि यहाँ परतिर चाहिँ एकदम बब्बल खालको झर्ना छ नि त, त्यो झर्ना हेर्न लाग्यो साथीहरू। यहाँनिर गाग्री चाहिँ ल्याइसकेँ मैले है, अनि देख्न सक्नुहुन्छ यहाँनिर ब्रदरहरू छ। हेलो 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 हेलो, ल फ्रेस हुने ठाउँ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ झर्ना चाहिँ बब्बल रहेको छ, वा भर्ना आउनुपर्ने रहेछ जहिले पनि। अनि यहाँ माथिपट्टि चाहिँ गोठ छ भाइहरूको। ल अब चाहिँ हामी गोठतर्फै जानेछौँ पानी लिएर बोकेर है त। पानी पनि लिएर आइसक्यौँ खोलादेखि, खोला तल रहेको थियो। अनि यहाँ माछा नि सुकिरहेको छ हिजोदेखि देख्न सक्नुहुन्छ। अनि यहाँ भाइहरूको राख्ने ठाउँहरू, यहाँ मन्दानीहरू छ, अनि यहाँ ठ्याकी छ। यहाँ ब्रदरले चाहिँ बाछालाई चाहिँ लिएर बाहिर गइसक्यो। अब चाहिँ दुध दुहुने तरिका पनि हेर्नुपर्ने हुन्छ है त। टक्क यहाँनिर चाहिँ फर्म लिएर आइसक्यो ब्रदर चाहिँ।
एउटा मात्रै नखानु
लात्ता पो हान्नु खोज्छ क्या हो।
लात हान्दैन,
हान्दैन, यो बाछाले गर्दा हो।
दुध दिनु
बाछालाई चाहिँ एकछिन दुध चुसाउनु पर्छ अनि चाहिँ धुनुपर्ने हुन्छ है।
अँ
है।
सानो भाइले पनि धुन्छ दुध।
तिमीले दिएको छौ?
भाइ हात धुनुपर्छ।
म त यो गाईहरूको
ल यो तरिकाले दुध धुनलाई रेडी भइसक्यो। ब्रदर चाहिँ हात धोएर मजाले धुने भन्ने कुरो गरिरहेछ।
अन्त बाछा जोडिनु पर्छ।
मले बाछालाई चाट दिइरहेछ,
अनि यता चाहिँ दुध हुँदैछ।
यता चाहिँ दुध धोइ भइरहेछ।
अब गोठको चाला नै यस्तै रहेछ त।
के छ त, दुना भयो भने गोठमा बस्नुको मजै बेग्लै हुन्छ नि त।
गोठमा बसेपछि
अँ त्यस्तै त्यस्तै अब
अनि घिउहरू पनि बेच्ने गरेको छौ कि आफैले खान्छौ, के छ?
योहरू त अब खासै अब तेलहरू किन्नु भ्याइँदैन, अनि यतातिरै
ए
भुटुन
भुटुन स्वरूप आफैले खाइन्छ नि त।
यता आफै अलिअलि बेच्ने पनि गर्छ।
ए
ए आउने रहेछ, थोरै
थोरै आएको छ।
एउटा भएको
ठिटा हुन आँटेको रहेछ है।
भइसक्यो अब त्यो खासै धेर पनि आउँदैन, थोरै आउँछ।
ऊ त्यसको पनि कि
ए ओके ल, त्यसको त ठिटा भइसक्यो अरे भन्दैछ।
ए यस्तो हुँदैन अब घाँस खाँदैछ।
ल साथीहरू, अब गोठभित्र फेरि प्रवेश गरियो है त। गोठमा प्रवेश गर्ने तरिका देखिहाल्नुभयो यो तरिकाले। अनि यहाँनिर चाहिँ कुडे, यो चाहिँ के भन्छ फर्म है, अनि उता मन्दानी, अनि यो चाहिँ ठ्याकी, अनि कुडे चाहिँ यो है कुडे,
भन्दा नि ठ्याक्कै हो। दुध पकाउने भनौँ न।
दुध पकाउने भाँडो
भाँडो है।
कुडे नबुझे अब दुध पकाउने भाँडा भन्यो भने बुझिहाल्छ।
बुझिहाल्नुहुन्छ है त, देखिहाल्नु साथीहरू। र टक्क दुध पनि दुई भइसक्यो। अब चाहिँ दुध पकाउने, थोरै थोरै खाने है। ओके ल, अब चाहिँ दुध पकाउने तरिका के कस्तो हुन्छ बब्बलै देखिन्छ होला जस्तो लागिरहेछ।
ओके,
धेरै भयो नि त यो, अब गोठमा दुधहरू पकाएको नि हेरेको नि छैन क्या मैले पनि पहिला सानोदेखि, त्यही कारणले अब चाहिँ यसो हेर्ने हो अनि तपाईँहरूलाई पनि देखाउने छौँ।
एउटा मौको है। तर सुरु सुरुमा कि बिच बिचमा मजाले आउँछ नि
सुरु सुरुमा आउने हो।
ल
भर्खर जन्मिँदा
भर्खरै जन्मिँदा बिगोती होइन, अहिले त यो ठिकठाक भएपछि त अलि खासै आउँदैन।
ठुलो भइसक्यो, आउँदै आउँदैन। आइसक्यो खानु
ल साथीहरू, आज चाहिँ हामीले गोटै रिजर्भ गऱ्यौँ है त। वा धेरै पछि छुन पाइरहेको छु। यो भयो फर्म होइन त। अनि यहाँ माथि छ यो मन्दानी, देख्न सक्नुहुन्छ मन्दानी, घ्यार घ्यार यो घुर्रा।
यो घुर्ना
तिम्रो गएको दिनु पाउनु किन
खासै धेर त छैन कि क्या हो।
हेर्नु है झोल।
यहाँनिर दुध उमालाई चलिरहेछ, भाइहरू पछि पछि छन्। वाउ भाइ, यसरी नै हो दुध पकाउने?
पाक्यो हो दाजु, एकचोटि फेरि दाजु यहाँ एकचोटि हाल्नुपर्छ, भोलि फेरि दुध बिग्रिहाल्छ है यहाँ हालेन भने चाहिँ।
पाक्यो? ए हो, यसको नियम।
नियम पालना त गर्नु पर्यो।
ल यहाँनिर दुध चाहिँ फर्ममा चाहिँ लाउनै पर्ने अरे, न त दुध बिग्रिन्छ अरे। ए फर्ममा त्यो तरिकाले गरेर लाएर फेरि उता झ्यारझुर गरेर जस्तो गर्नुपर्छ। ए दुध बिग्रिन्छ नत्र भने।
अब चाहिँ भइसक्यो,
यसरी दुध पकाइयो, अब खाने बेला भयो।
दुध खानु पर्यो। भाइ नखाने अरे हाम्रो।
हो दुध नखाएको कति भइसक्यो।
म नखाने।
प्याउ है कुठी
दुध भन्ने चिज धेर खानु हुँदैन नि।
अब धेर त अब गाईको यति आयो, अब धेर चाहिँ गोरुकोमा जानुपर्छ है।
हो,
गोरुकोमा छे
दुध टेस्ट गरौँ न। ठिठा भइसक्यो रहेछ है।
अब थाकिसक्यो
ठिकठाकको गुलियो हुन्छ होइन अरूभन्दा।
है।
टेस्टिङ
फाइनली हामीले चाहिँ यहाँनिर दुध पनि टेस्ट गरिसक्यो है त। बब्बल थियो नि होइन, बब्बल। ल
अब यो कफी गर्नुपर्छ
पछि
ल यहाँनिर चाहिँ अनि एमा नि आउनु भएको छ है त अहिले चाहिँ।
दाजु, मलाई सिकाउनु त यो कफी गर्नु।
ल हेलो एमा, सन्चै हुनुहुन्छ नि होइन? भर्खरै आइपुग्नु भयो।
सन्चै छ नि अहिले आएको।
ल हामीले त दुध पनि खायौँ है यहाँ।
तर धेर आउँछ होला दुधहरू।
त्यही थोरै आउने रहेछ अनि त्यही।
मङ्सेलाई बेटु
लुहरू चाहिँ के रहेछ?
ल एमा पनि आउनुभयो। अब हामीले प्लान गरिरहेछौँ कि यहाँनिरदेखि अब माम पनि खाएर जाने। अब हामीले माछा जाल पनि लगाएको छौँ। मै पार्नु हुने आज?
पर्ने हो।
ओके ल, मै पारेको भिडियो पनि तपाईँहरूलाई हामी देखाउनेछौँ साथीहरू, के कसरी मै पारिन्छ भनेर।
म चाहिँ एकछिनै
ओके ओके ल भइहाल्छ।
मेमोरीमा कफी हानिदिनु त बजाइहाल्नु पर्छ यहाँ।
जस एकछिनपछि अब पार्नुभयो भने देखाउँला है हामीले, अब भेटायौँ भने, नत्र भने चाहिँ यस्तै हो साथीहरू।
बजाउनु त बजाउनु पर्छ कि, तर फाइल नै
अब भन्दै खोला एकैछिन जानेछौँ हामी।
यो त
खै पेप्सी गर्ने यो किन भाँडा चाहिँ तान्नु लगायो?
मैले जिउमा भयो
को नि आफै तान्दो रहेछ।
मेरो देख्यौ
चलालु
दाजु नि खानुहुन्छ नि जाँड?
टेस्टी छ,
अझ माथि
दामी हो।
लोकल हो नि त, लोकल।
गर्दै आउँदैन होला। म जाँड खान थालेँ।
ल माछा ल एमा यहाँ छ्याङ खाँदै हुनुहुन्छ।
मैले नि भिडियो बनाउनु झुटा जस्तो हान्दिनँ माछा साछा खाजा खाएकोहरू।
ओके ल
सेल्फी हानेको छ।
सब खाना यता
बब्बल टेस्टी। यहाँनिर हाम्रो खाना पाकिरहेछ है, खाना पाकिरहेछ। यहाँनिर सब्जी माछा रेडी भइसक्यो।
Ready ready.
आहा ल अहिले चाहिँ हामी यहाँनिर खानापिना पाक्कै भइरहेछ। खानापिना खाएर यहाँदेखि जानुपर्ने हुन्छ।
बाछा अहिले बाछा
खाना पनि पाक्को
चकचक नगर्न हौ।
ल खाना नि पाएको।
अब खाना खाइङ्गे,
ल यहाँनिर हाम्रो खाना पाकिसक्यो। यहाँनिर पनि खाना छ हिजोकै। अनि यहाँनिर हाम्रो छ, देख्न सक्नुहुन्छ माछा है।
खोइ कुरा गर होइन।
यहाँनिर माछा नि सुकिरहेछ भन्नुपर्छ।
खोइ
ल साथीहरू अब चाहिँ हामी खाना खानालाई रेडी है। एमाले खाना पस्किनु हुने अरे। ल ल ए खाना खान आम हे हो,
भात खाउँ है।
भात खामे भात।
हामी त खानु लागेको है। ठोक्नेको बोट खाने कुरो साले। अब म खाइदिनु कि भात खाउनु के गर्नु, म खाइदिनु
कोहीलाई टाउको मात्रै पऱ्यो त्यहाँको खोरिया मिल्दैन पुत्दै
अक्पेन खानु नभइहाल्छ कि भाँडा बेस्छ खाँदा हुन्छ।
खाउँ है, म त खाएको है। माछा पहिला
त्यो
हुन्छ हुन्छ एमा यसो एक दुई पिस खामा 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 यसो यता
टक्कै
मेरो खोर्सानी कसले दिँदैन, अब म नि जान्छु।
गरेर।
टाउकै हालिदिनु पर्यो।
ए खाना सुनेन तिमी दुईजनाले?
अघि उतातिर बोलाउनु त बोलाएको थियो, आइगयो।
ए ल खाना खाना आमै।
अब
आउनु न हामी,
ल
यति रमाइलो
भात यस्तै छ।
ल
खानासाना रेडी भइसकेको रहेछ।
चिटिक्क पानी पऱ्यो भने हुन्छ। पखाले जस्तो
गोठमा दामी मिठो।
कस्तो छ त दाजु? अनि हुन्छ दाजु, म
ल खाना चाहिँ खाइसक्यौँ अहिले हामीले है। यहाँनिर भाँडाकुँडा धुने कार्यक्रम चलिरहेछ।
लैजा
सबैले मिलिजुली मोल्ने माझ्ने भनेर यहाँनिर लाइनमा छन् है।
जर्किन ऊ त्यहाँ रहेछ, लु त्यो लैजा त्यहाँदेखि जा ल।
ल
गिलेन गिलेन लैजा।
यो भाइ चाहिँ उता पाँदेरोमा झर्नाको फेदमा
खै गिलेन
म त बजार पो हिँडेको।
गिलान यहाँ रहेछ राजा।
गिलेन लैजा अलि गिलेन।
ल अब चाहिँ हामी यहाँदेखि लाग्न हिँड्न आँट्यो ल भाइहरू, बाई बाई है।
फेरि फेरि भेट्नुपर्छ एमाहरू, फेरि फेरि भेट्नुपर्छ।
बिर्से पनि लिनु आइज न गोठ उ त्यहीँ छ।
हजुर।
गोठ हेन्चे सामान इमा मिन्डे छ।
के लिनु?
ए ओके, हेरिसक्यौँ हामीले।
ए ल
अब 10 दिन बेजे गोठा म भन्दा जान्छ।
ल ल ल ल
ए ल ल, तपाईँहरू नि जानुहुने रहेछ गोठ। ल लाग्यो अब गोठदेखि निस्किने तरखर गरियो साथीहरू है।
चाँडै होला नि।
देख्न सक्नुहुन्छ यो गोठमा बब्बल टाइपले बस्यौँ हामी चाहिँ, बसेर अब निस्किन आँटिरहेछौँ। ल सानो भाइ टाटा
कति।
टाटा। ल अब यो गोठदेखि हामी चाहिँ लाग्न हिँड्न आँट्यो है त। देख्न सक्नुहुन्छ यस्तो ठाउँमा चाहिँ एक रात काट्यौँ है। पार्ट 1 हेर्नुभएको छैन भने हेर्नु होला। यो पार्ट 2मा चाहिँ आज देखाएको छु तपाईँहरूलाई मैले के कसरी बस्यौँ, के के भयो बिहान, अनि के के कसरी चाहिँ अब यो गोठालो जिन्दगी चाहिँ दैनिकी चल्छ भनेर चाहिँ हल्का भिडियोमा प्रस्तुत गरेको छु। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै ब्रदर पनि पछि पछि आउँदैछ, अहिले एकछिनपछि आइसक्छ होला। अब हामी पनि हाम्रो गन्तव्य स्थानमा जानुपर्ने हुन्छ, कामतर्फ घरतर्फ आज चाहिँ गइ हुन्छ साथीहरू। यो माथिको बाटो हुँदै उकालो उकालो यहाँदेखि टक्कै माथि डाँडा क्रस गरेर चाहिँ हाम्रो गाउँ आउँछ। अनि यहाँदेखि पारिपट्टि उहाँहरूको गाउँ चाहिँ पारिपट्टि पर्छ नि त। धेरै अब टाढाको मान्छेहरू यहाँ यस्तो ठाउँमा आएर, सुनसान ठाउँमा आएर यस्तो पहाडको फेदमा पनि गोठ बस्नुभएको रहेछ। अनि यहीँनिर हामी चाहिँ एक रात काटिसकेको छौँ भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching this video. Okay, tata, bye bye everyone.